आधारित भएर सबैभन्दा सुरुमा चाहिँ हामीले पोषण है त, पोषण र कुपोषणको अवधारणा के हो भन्ने बारेमा चाहिँ जस्तो अघि मैले यहाँनिर सुरुको स्लाइडमा चाहिँ के भन्यो भने पोषण मैत्री भने पछाडि अब पोषण मैत्री हुनको लागि त पहिला पोषण के हो भन्ने बुझ्नु पर्यो। हामीले सबैले बुझेकै छौँ होइन। पोषण र कुपोषण भन्ने कुरा चाहिँ यो बारम्बार आइरहन्छ है त। पोषण र कुपोषणको अवधारणा भन्ने बित्तिकै हामीले पोषण केलाई भन्ने, कुपोषण केलाई भन्ने भन्ने कुरा चाहिँ अलिकति बुझ्नु आवश्यक छ। के होला त यसो भन्न सकिन्छ? पोषण के हो? केला पोषण, केला कुपोषण? के हो? पोषण नभएको कुपोषण होइन। पोषणमा असन्तुलन भयो भने त्यो कुपोषण, सामान्य भाषामा भन्दाखेरि है त। पोषण कुपोषण होइन, अथवा पोषण कुपोषण दुईटाको चाहिँ ब्यालेन्स मिलेन भने त्यो चाहिँ कुपोषण हो भन्ने कुरा यसबाट पनि हामी बुझ्न सकिन्छ है त। होइन, खाना आहार पोषक तत्त्वहरू भयो भने एउटा पोषण भएको बच्चा छ, अर्को चाहिँ कुपोषण भएको बच्चा पनि, यो बिचको पनि कुपोषण हो, अर्को त मोटो मोटो धेरै मोटो पनि त्यो पनि हाम्रो लागि कुपोषणै हो। त्यो अधिक कुपोषण हो। दुई खालको हुन्छ कुपोषण चाहिँ, एउटा न्यून कुपोषण हुन्छ, अर्को चाहिँ अधिक कुपोषण हुन्छ, बढी हुन्छ होइन। ल, पोषण भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि पोषण भनेको शरीरको आहार सम्बन्धी एउटा ज्ञान हो, आवश्यकता हो, जसको आधारमा चाहिँ हामीले हाम्रो शरीरलाई के आवश्यक पर्छ त्यो अनुसारको पौष्टिक तत्त्वहरूलाई, खानाहरूलाई सेवन गर्ने के हो त पोषण हो होइन। अब अघि हामीले पोषण अलिअलि प्राप्त गऱ्यौँ नि त यहाँनिर। अब त्यो पोषणले सबैलाई एक खालको, सबैलाई पुरा नहुन पनि सक्छ, कसैलाई बढी हुनसक्छ, कसैलाई चाहिँ घटी हुनसक्छ। अनि त्यो चाहिँ असन्तुलन हुँदै गएपछि बिस्तारै बिस्तारै चाहिँ कुपोषण हुन सक्छ भन्ने कुरा। कति चाहिन्छ? अब जस्तो भर्खरको मान्छेहरूलाई धेरै चाहिएला, काम गर्ने मान्छेलाई धेरै चाहिएला, गर्भवतीलाई धेरै चाहिएला होइन, आरामले हामी कुर्सीमा बसिरहेको मान्छेलाई कम भए पनि हुन्छ होला। यसरी चाहिँ त्यो असन्तुलन भयो भने त्यसलाई चाहिँ हामी कुपोषण भनेर भन्छौँ। त्यही कुरालाई ढक तराजुको जसरी ब्यालेन्स भयो भने त्यो चाहिँ हामीले त्यसलाई पोषण भनेर भन्छौँ। अब कुपोषणलाई चाहिँ यस्तो हिसाबले वर्गीकरण गर्न सकिन्छ हामीले, अधिक कुपोषण, अधिक पोषण र न्यून पोषण दुईटा हुन्छ। अधिक भनेको धेरै, न्यून भनेको कम भन्ने बुझियो। अधिक भनेको चाहिँ अधिक तौल, अहिले त यो अधिक तौलको पनि समस्या धेरै आइरहेको छ, धेरै धेरै मोटो मोटो होइन, मोटोपनाहरू भन्छ हामी त्यसलाई चाहिँ इङ्ग्लिसमा ओबिसिटी पनि भन्ने गर्छौँ। भने अर्को न्यून पोषण भनेको चाहिँ आवश्यकताभन्दा कम पोषण भएर प्राप्त भएर हुने अवस्था के हो त न्यून पोषण हो। सामान्यतया नेपालमा अधिक कुपोषण, अधिक पोषणभन्दा न्यून पोषणको समस्याहरू चाहिँ बढी छ। हाम्रो हल्दीबारी गाउँपालिकामा पनि अधिक पोषणभन्दा न्यून पोषणको समस्याहरू चाहिँ बढी मात्रामा देखिएको छ। त्यस कारणले अब हामीले सबैलाई चाहिँ पोसिलो खानेकुराहरू व्यवस्था गर्ने कुराहरू कृषिले गरिरहनु भएको छ होइन, पशुजन्य कुराहरू उत्पादन गर्नको लागि पशु शाखाले गरिरहनु भएको छ। जतिसुकै हामीले जे जे काम गरे पनि अघिको हाम्रो दुईवटा कार्यक्रममा जोड्ने हो भने पनि अघिको दुईवटा कार्यक्रम पनि हामी सम्भवतः यही कार्यक्रममा जोडिन्छ, हो कि होइन? उद्योग, व्यवसाय, रोजगारी के को लागि भन्दाखेरि कम्तीमा के को लागि रोजगारी भन्दाखेरि पोषणको लागि रोजगारी हो। सबैभन्दा सुरुमा त्यो रोजगारी दिएर, त्यो 100 दिनको रोजगारी दिएर उसले धेरै ठुलो आम्दानी गर्न सक्दैन नि त होइन। त्यो 100 दिनको रोजगारी भनेको के को लागि भन्दाखेरि उसको लागि कम्तीमा पनि उसको लागि आवश्यक पर्ने पोषण होस् भन्नको लागि नै हो। आज हामीले करुणा फाउन्डेसनको कुरा गर्दैछौँ, अपाङ्गताको कुरा गर्दैछौँ, के को लागि भन्दाखेरि पोषणकै लागि हो। अपाङ्गता भएका मान्छेलाई कसरी सुपोषित बनाउने, यी सबै कुराहरूमा हामी छलफल गरिरहेका छौँ। यसमा विभिन्न प्रकारहरू छन्। एउटा हुन्छ उमेर अनुसारको कम उचाइ भएको होइन, कुनै फुर्दोपन हुन्छ, मान्छे होचो हुन्छ, त्यो पनि हाम्रो लागि चाहिँ कुपोषणै भयो। अर्को ख्याउटे हुन्छ, त्यो पनि कुपोषण हुनसक्छ। अर्को अन्डरवेट भन्ने हुन्छ, कम तौलको, उमेर अनुसारको कम तौल हुन्छ एउटा उमेर अनुसारको कम तौल हुन्छ, अर्को चाहिँ उचाइ अनुसारको कम तौल हुन्छ है त। उमेर अनुसारको कम तौल हुन्छ एउटा, अर्को चाहिँ उचाइ अनुसारको कम तौल हुन्छ। अर्को उमेर अनुसारको हाइट चाहिँ उचाइ के हुन्छ, कम भएको हुन्छ। यो सबै एक खालको चाहिँ कुपोषण हो भन्ने कुरा हामीले सामान्यतया बुझेका छौँ है त। अब मैले कुपोषण चाहिँ कसरी हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। सबै जति पनि हामी यहाँ छौँ सबैले कुपोषणको बारेमा कसरी हुन्छ के हो भन्ने कुरा हामीले लगभग लगभग बुझिसकेका छौँ होइन। कुपोषण किन हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरू त धेरै कुराले, एउटै मात्रै कुराले चाहिँ कुपोषण हुँदैन भन्ने कुरा हामीले पटक पटक हामीले पढ्दै पनि आएको, हामीले बुझाउँदै पनि आएको। हामी यहाँ भएका मान्छे जति पनि छौँ आज हामीले समुदायलाई बुझाउन सक्ने क्षमता भएका मान्छेहरू छौँ। हामी बुझाउन सक्ने अवस्थाका व्यक्तिहरू भएको हुनाले यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कुपोषण भन्ने बित्तिकै अब कताबाट सुरु गर्ने हो भन्दा यसमा विभिन्न कुराहरू छ। कृषिको कुराहरू छ, खाद्यान्नकै अभाव भयो होइन। अब कृषिको म्याडमहरूले चाहिँ खाद्यान्न उत्पादन गरिदिनु भएन भने हामीले यहाँ कराउनु बेकार छ होइन, हो नि त होइन। तपाईँहरूले चाहिँ राम्रोसँगले अन्न, राम्रोसँगले सागसब्जीहरू उत्पादन गरिदिनु भएन भने हल्दीबारीमा स्वास्थ्यको कुनै पनि काम छैन, शिक्षाको कुनै पनि काम छैन, होइन। अब मेरो भएर पशुजन्य स्वास्थ्य पशुको उत्पादन गर्न सक्नु भएन भने, होइन, त्यो पाउन सकेन भने हामीहरू कुनै पनि काम छैन। त्यस कारणले मुख्य कुरा भनेको के हो भने उसको लागि पोसिलो कुराहरू चाहिन्छ, तब मात्रै ऊ चाहिँ व्यक्ति स्वास्थ्य हुन्छ अनि शिक्षा पढ्न सक्छ, होइन। त्यो कुरा जोड्नको लागि सबै कुराहरू चाहिँ यसमा भर पर्छ, तर एउटै मात्रै कुराले फरक पर्दैन छ भनेर अहिले अब झट्ट सुन्दाखेरि चाहिँ पोषण चाहिँ म स्वास्थ्यको मान्छे उभिएको हुनाले हजुरहरूले चाहिँ पोषण स्वास्थ्यको कार्यक्रम हो भन्नु सक्नुहोला, तर यो स्वास्थ्यको कार्यक्रम चाहिँ होइन, यो चाहिँ हामी सबैको कार्यक्रम हो। यहाँ हुनुपर्ने सबै अध्यक्ष, उपाध्यक्ष, अध्यक्षदेखि लिएर सबै आउनुहुन्छ भनेर आज यो कार्यक्रम राखेको वास्तवमा, होइन। तर कोही पनि आउनु भएन, तथापि हामी जति भएका छौँ, त्यो जति छौँ त्यो उहाँहरूलाई चाहिँ जे मिस गर्दै भए पनि हामीले चाहिँ आज उपस्थित बुझौँ। यसमा सबै जनप्रतिनिधि, वडाध्यक्षदेखि लिएर अनि शाखाका सबै शाखाहरू, सातवटै शाखाहरू, होइन, त्यहाँ स्वास्थ्यकर्मीहरू हुन्छ। यसमा चाहिँ स्वास्थ्यको भूमिका भनेको ऊ त छ नि माथि 20%, हामी पछाडि बसेको स्वास्थ्यकर्मी साथीहरूको भाग भूमिका भनेको 20% मात्रै हो। पोषण, कुपोषणलाई रोकथाम गर्नको लागि, कुपोषणलाई व्यवस्थापन गर्नको लागि स्वास्थ्यको भूमिका भनेको 20% मात्रै हुन्छ। अरू भूमिका 80% भूमिका चाहिँ हाम्रो शासन, जनप्रतिनिधि, कृषि, शिक्षा, पशु सबैको भूमिका हुन्छ भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। हजुर हजुर, कुपोषण वंशानुगतमा पर्दैन। कुपोषण जस्तो हाम्रोमा चाहिँ अघि भन्नुभयो नि हजुरले, उमेर अनुसारको उचाइ, उमेर अनुसारको उचाइ, होइन। हाम्रो नेपालीको हाइट कस्तो छ त सामान्यतया, कस्तो हुन्छ हामीहरू? हामी त अलिक होचो होचो छ नि त, होइन। हामी त अब हाम्रो नेपाली भन्दाखेरि नेपाली हाइट भनिन्छ, तर नेपाली हाइट चाहिँ अब हाइट चाहिँ बा आमा पनि होचै हुनुहुन्थ्यो र म पनि होचै भएँ भन्ने एउटा हाम्रो कथा चाहिँ छ, मतलब चलन चल्ती छ, होइन। तर त्यो चाहिँ वास्तवमा सही कुरा चाहिँ होइन भनिन्छ। त्यसको लागि चाहिँ 80% कारण चाहिँ त्यो होइन, 20% कारण मात्रै वंशानुगत हुनसक्छ। त्यही भएर अहिले चाहिँ कोरिया, जापानहरूले चाहिँ आफ्नो हाइट बढाउनको लागि धेरै पोषणमा धेरै लगानी गरेर अहिले उसको हाइट पनि धेरै नै बढाएको भन्ने रिसर्चहरूले पनि हामी अध्ययनबाट पनि पाउन सक्छौँ। त्यस कारणले हामी हाइट कम भयो अथवा उचाइ कम भयो भन्ने एउटा आधार चाहिँ कुपोषण पनि हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। तर एकैचोटिको कारणले होइन, धेरै पटकको हुन्छ यो। अब होइन यो छ नि यो बच्चाको सानो, यो चाहिँ ख्याउटेपन हो, अघि उपाध्यक्षले भने जस्तै होइन, त्यो पनि कुपोषणै हो। अर्को चाहिँ उसको पुड्कोपन, उमेर अनुसारको होचो होचो भयो भने त्यो पुड्कोपन भयो। अर्को चाहिँ त्यो खुट्टा सुन्निएको छ भने त्यो पनि एक खालको कुपोषणै हुनसक्छ। अर्को चाहिँ कम तौल, उमेर अनुसारको कम तौल भने यसरी जम्मा हामीले विशेष गरी चार भागमा चाहिँ कुपोषण चाहिँ लिन्छौँ। विशेष गरी कुपोषण हामीले बच्चादेखि नै व्यवस्था गर्दै जानुपर्ने हो भने चार किसिमको कुपोषणहरू चाहिँ हामीले सामान्यतया लिन्छौँ। र यो पनि कुपोषणकै अवस्था हो है, यो पनि एक खालको चाहिँ कुपोषणकै चित्र देखाउन खोजेको हो। अर्को छ यो आँखाको चित्र, यो के के को होला यसो भनिदिनु त, होइन। यो चाहिँ सूक्ष्म पोषक तत्त्वको कमी, मोतीबिन्दु जस्तो देखिन्छ नि त, होइन। यो चाहिँ के हो भन्दाखेरि आँखा रतन्धो भनौँ न, भिटामिन ए को कारणले कमीले गर्दा हुने रतन्धो भयो। त्यसै गरी उतापट्टिको आमा चाहिँ हुनुहुन्छ के भन्छ गलगाँड जस्तो हुनसक्छ, होइन, रक्तअल्पता हुनसक्छ, यो गलगाँड तलतिरपट्टि छ, उता लठेब्राहरू जस्तो छन्, यो आयोडिनको कमीले गर्दा हुन्छ, होइन। यो सबै चाहिँ अब काहीँ न काहीँ हाम्रो उसँग समस्यासँग जोडिएको हुन्छ। यो चाहिँ सूक्ष्म भनेपछि भिटामिन मिनरल्सहरूको कमीले गर्दा हुन्छ। अघिको चाहिँ हाम्रो कार्बोहाइड्रेट, प्रोटिन, फ्याटले गर्दा कमीले गर्दा हुन्थ्यो भने यो चाहिँ सूक्ष्म पोषक तत्त्वको कमीले गर्दा हुन्छ। यो एउटा भयो। यो पनि हाम्रो लागि यो पनि एउटा पोषण चाहिँ होइन, कुपोषणै हो यो। तर कस्तो भन्दाखेरि यो चाहिँ अधिक पोषण हो, यो चाहिँ चाहिने भन्दा बढी पोषण भयो भने यो पनि एउटा स्वास्थ्यमा समस्या आउन सक्छ भनेर हामीले भन्न सक्छौँ। अब यो पोषणमा हामीले लगानी गर्ने भन्छ, होइन। पोषणमा लगानी किन गर्ने, होइन? पोषणमा लगानी गर्नुको कारण के हो त भन्ने पनि छ। सरकारी हाम्रो गाउँपालिकाले पनि लगानी गरेको छ पोषणमा, कृषिमा गरेको छ, त्यसै गरी पशुमा अलिअलि गरेको छ, होइन, सबैतिर गरेको छ। किन गरिन्छ भन्दाखेरि त्यो पोषणमा गरेको लगानीले चाहिँ हाम्रो दीर्घकालीनसम्म त्यसको चाहिँ रिजल्ट दिन सक्दो रहेछ। यो चार्टलाई यसो हेर्नु त हजुरहरूले, यसमा के छ भन्दाखेरि पोषणमा हामीले मानवको बौद्धिक विकास पनि पोषणले हुँदो रहेछ। त्यसलाई हामी सुनौलो हजार दिन भन्छौँ, गोल्डन 1000 दिन भन्दा हामी त्यो धेरै नेपाल सरकारले धेरै नै भनेको पनि गर्छ, होइन। सुनौलो हजार दिन, यो सुनौलो हजार दिन चाहिँ कहिलेदेखि सुरु हुन्छ त? सुनौलो हजार दिन भनेको चाहिँ यो चाहिँ गर्भवती अवस्थादेखि नै सुरु हुने रहेछ। गर्भवती अवस्थादेखि लिएर बच्चा 2 वर्षको हुन्जेलसम्मको अवधिलाई हामीले सुनौलो हजार दिन भन्छौँ। यो अवस्थामा चाहिँ बालबालिकाहरूलाई पोषण खानेकुराहरू मजाले खुवाउन सकियो भने चाहिँ के हुने भयो त?
भन्दा बच्चाको वृद्धि विकास चाहिँ राम्रोसँग हुनसक्छ। आमा र बच्चालाई नि हामीले चाहिँ खुवाउनु पर्ने हुन्छ। यदि गर्भवती अवस्थामा चाहिँ बच्चाको होइन स्वास्थ्यमा ध्यान दिनुपर्छ भने गर्भवती अवस्थामा नै खुवाउने हो, सुत्केरीमा नै खुवाउने हो र 2 वर्षभित्रमा नै बच्चाको पोषणको ध्यान दिने हो। यसो गर्दा के हुन्छ भन्दाखेरि 80% मानिसको हाम्रो दिमागको विकास चाहिँ 2 वर्षभित्रमा नै भइसक्छ। अहिले हामी जति पनि छौँ नि यहाँनिर है, हाम्रो दिमागमा कति छ सोच्ने सक्ने क्षमता भनेको चाहिँ हाम्रो बा आमाले 2 वर्षभित्रमा कति हामीले खुवाउनु भयो त्यही नै हो। त्यस पछाडि चाहिँ हामीले जतिसुकै गरे पनि त्यो एकदम कम भएर जान्छ भन्ने कुरा अध्ययन अनुसन्धानले चाहिँ भन्छ होइन त। 2 वर्षभित्रमा चाहिँ 80% हुन्छ भने अरू बाँकी चाहिँ 20% चाहिँ त्यस पछाडि मात्रै हुने रहेछ भन्ने कुरा हामी यसमा बुझ्छौँ। यो ब्रेनको विकास हुनको लागि पनि यो चाहिँ पोसिलो विकास, ब्रेनको विकास चाहिँ यो सिटी स्क्यानमा हेर्दाखेरि यो देखियो भने अब पोसिलो छैन भने चाहिँ खाली हुने रहेछ मस्तिष्क पनि, त्यसलाई हामी खाली दिमागलाई हामीले प्रयोग गर्न सक्दैनौँ भन्ने कुरा यसमा छ। अब मैले पोषणलाई थोरै यसको अलिक अवधारणा मात्रै भन्न खोजेको, बेसिक कुरा मात्रै। अब चाहिँ म यो पोषण मैत्री स्थानीय शासन भन्ने कुरापट्टि लागेँ ल। यो चाहिँ अब यो पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080 भन्ने छ। यो 2080को चाहिँ हजुरहरू हामी सबैले चाहिँ यसलाई अब बिस्तारै बिस्तारै यसमा हामी चाहिँ बुझ्दै जानुपर्ने हुन्छ। यसले के के इन्डिकेट गरेको छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। यसको मुख्य चाहिँ यो पोषण मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2080 अन्तर्गत हामीले रहेर हाम्रो पोषण मैत्री वडा घोषणा गर्ने, पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्ने, पोषण मैत्री चाहिँ भने गाउँपालिका नगरपालिका घोषणा गर्ने, स्थानीय तह घोषणा गर्ने भन्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ यो कार्यविधिले हामीलाई इन्डिकेट गरेको छ। अब हाम्रो यो दीर्घकालीन सोच के हो भन्दाखेरि बहुक्षेत्रीय पोषण योजना भन्छ यसलाई चाहिँ। बहुक्षेत्रीय पोषण योजना तेस्रो अहिले चलिरहेको छ नेपालमा। त्यस अन्तर्गत चाहिँ अब हामीले विभिन्न कुराहरू काम गर्छौँ। त्यसमा स्थानीय तहको भूमिका के हो भन्ने कुरा चाहिँ नीतिगत आधार बनाउनु पऱ्यो, पहिला नीति बनाउनु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो। हाम्रो अस्ति भर्खरै हामीले पास गरेको जुन नीति छ स्वास्थ्य हल्दीबारी गाउँपालिकाको, त्यो नीतिमा पनि हामीले पोषण मैत्री गाउँपालिकाको लागि हामी उन्मुख हुनेछौँ, पोषण मैत्री स्वास्थ्य संस्था उन्मुख हुनेछौँ भनेर हाम्रो नीतिमा पनि कार्यक्रममा पनि लिएका छौँ। अब हामी उन्मुख मात्रै छौँ, उन्मुख भनेको मतलब अब हामी गर्न सुरुवात चाहिँ गर्दैछौँ। धेरैवटा पालिकाहरूले, धेरै नगरपालिकाले यसलाई चाहिँ घोषणा गर्ने पनि गरिसकेका छन्, तर हामी चाहिँ अब बजेटको सीमितता विभिन्न कारणले गर्दा यतापट्टि ध्यान जान सकेको छैन। तर अब चाहिँ हामी सुरुवात गर्छौँ कि भन्ने हिसाबले यो हामीले गर्न खोजेको छौँ। अब यो बहुक्षेत्रीय पोषणको अवधारणामा चाहिँ हामी जति पनि यहाँ उपस्थित भएका छौँ सबैको आफ्नो भूमिका छ। अब यो बिचको होइन राष्ट्रिय योजना आयोग भन्ने छ केन्द्रमा, त्यो ह्यान्डलिङ गर्छ। अब भने अब यो हाम्रो पालिकामा चाहिँ हल्दीबारी गाउँपालिकामा कसले आयोजना गर्ने भन्दाखेरि अब योजना शाखाले गर्ने भयो, योजना आयोगको काम। त्यसै गरी हाम्रो शिक्षा क्षेत्रको लागि शिक्षा शाखा छ, स्थानीय शासन क्षेत्रको लागि प्रशासन शाखा हुनुहुन्छ, म्याडम यहाँ कता हुनुहुन्थ्यो ए हुनुहुन्छ होइन, बसिरहनु भएको छ, त्यो हाकिम सर पनि हुनुहुन्छ होइन, तपाईँहरूले प्रशासनिक कुराहरू गर्नुहुन्छ। स्थानीय शासनले के गर्ने भन्ने कुराको सबैको आफ्नो भूमिका छ। अब महिला बालबालिका क्षेत्र पनि हुनुहुन्थ्यो, अहिले बाहिर जानुभयो होइन, उहाँलाई पनि यसको यो एउटा फन्डामेन्टल यो पशुपक्षी विकास क्षेत्र म्याडम हुनुहुन्छ, कृषि विकास क्षेत्र हुनुहुन्छ, खानेपानी सरसफाइ स्वास्थ्य क्षेत्र होइन, हामी सबै छौँ। सबै भएर मात्रै यो बहुक्षेत्रीय पोषण कार्यक्रम चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने अवधारणाले यो बहुक्षेत्रीय पोषण कार्यक्रमको अवधारणा आएको हो। अब हाम्रो यो यसको दीर्घकालीन सोच के हो भन्दाखेरि चाहिँ मुख्य चाहिँ बहुक्षेत्रीय पोषण योजनालाई स्थानीयकरण गर्दै मानव पुँजी निर्माण गर्ने। हामीले स्थानीय तहमा नै पोसिलो खानेकुराहरू खुवाएर पोसिलो पोषणको योजनाहरू बनाएर मात्रै हामी आफ्नो हाम्रो स्थानीय तहमा भएका अथवा हल्दीबारी गाउँपालिकामा भएका मानव शक्तिको चाहिँ विकास गर्न सक्छौँ भन्ने एउटा यसको चाहिँ मुख्य उद्देश्य हो। र हाम्रो हल्दीबारीको लक्ष्य पनि त्यो के हो भने संस्थागत क्षमता विकास, क्षमतामूलक पहुँच र सुदृढ शासकीय अभ्यास गरेर चाहिँ हामीले चाहिँ हल्दीबारी गाउँपालिकालाई पोषण मैत्री गाउँपालिका बनाउनपट्टि चाहिँ हामी अग्रसर हुनेछौँ भन्ने कुरा चाहिँ यसबाट हामी बुझ्छौँ। यसको लागि चारवटा तहहरू छन्, चारवटा स्टेजहरू छन्। एउटा चाहिँ गर्भावस्थामा के गरिन्छ भन्ने छ, गर्भावस्थामा पनि चाहिन्छ पोसिलो कुरा। अर्को सुन्दर 1000 दिन भन्ने अघि भनिहालेँ मैले, 1000 दिनको 2 वर्षभित्रको बच्चाहरू। अर्को तेस्रोमा छ हाम्रो बाल्य अवस्था, त्यति मात्रै भएर भएन, अब किशोर अवस्थाको पनि कुरा आउँछ भने अन्तिममा चाहिँ वयस्कको लागि पनि पोसिलो कुरा चाहिन्छ। बालबालिकाको मात्रै कुरा गरेर भएन होइन, पोसिलो खानेकुरा भनेको वृद्ध, ज्येष्ठ नागरिक सबैको लागि चाहिँ चाहिन्छ भन्ने कुरा। यसरी चाहिँ हामीले सबैलाई समेटेर कार्यक्रमहरू चाहिँ लानुपर्ने छ भन्ने कुराहरू यहाँ गर्न थालियो। ल, अब यसमा चाहिँ हाम्रो यो बहुक्षेत्रीय पोषण कार्यक्रमको 7वटा विषय क्षेत्रहरू के के छन् भन्नु त? ल, पहिलोमा के रहेछ त हाम्रो? पहिलो के छ?
स्वास्थ्य छ होइन, एक नम्बरमा स्वास्थ्य छ नि त, एक नम्बरमा स्वास्थ्य छ। दुईमा महिला तथा बालबालिका हुनुहुन्छ होइन, प्रतिनिधित्व हुनुहुन्छ नि कोही, ल महिला बालबालिका हुनुहुन्छ होइन। यो सबै अहिले आएको करुणा फाउन्डेसन भने पनि जे जे भने पनि नि सबैको योजना आयोगबाट आएको पैसा भनेको यही कार्यक्रमसँग आएको सम्बन्धित भएर आएको। यति चाहिँ हामीले बुझ्नु पर्छ आजको दशैंले। महिला बालबालिकाले छुट्टै काम गर्ने, यो गरी यो के अरे हाम्रो यो प्रधानमन्त्री रोजगारले छुट्टै गर्ने, उद्योगले छुट्टै गर्ने होइन। सबैको अल्टिमेट उद्देश्य, मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि कसरी हुन्छ जनतालाई चाहिँ पोसिलो बनाउने, स्वस्थ जनशक्ति उत्पादन गर्ने र कर्मयोगी बनाउने भन्ने हो होइन। अर्को दुईमा के छ महिला बालिका भयो, तिनमा के छ हाम्रो शिक्षा। अब शिक्षा बिना हाम्रो खुबै कुराहरू अपाङ्ग पुरा हुँदैन, आउनु भएको छैन, बिजी हुन्छ उहाँ होइन। चारमा खानेपानी तथा सरसफाइलाई पनि राखेको छ। पाँचमा कृषिलाई छ। यो स्वास्थ्य र कृषिलाई भित्र राखेको छ, किन होला भन्नु त? 5 6 अरू चाहिँ बाहिर बाहिर छ नि त होइन। होइन, कृषि र स्वास्थ्यलाई चाहिँ त्यो, तर स्वास्थ्य भएन भने त अरू कुनै पनि कुरा रहेन। र कृषिबाट हामी उत्पादन गर्न सकेनौँ भने हामीसँग खानेकुरै रहँदैन, त्यसैले त्यसलाई चाहिँ भित्र राखेको, अरूलाई चाहिँ बाहिरबाट सपोर्ट गर्ने, बाहिरबाट सहयोग गर्ने भन्ने हिसाबले यो कुरा चाहिँ राखेको छ। अब यसमा यही कुरालाई चाहिँ हाम्रो हल्दीबारी गाउँपालिकाको पोषण मैत्री हल्दीबारीका बनाउनु पर्यो भने चाहिँ स्वास्थ्य, महिला बालबालिका, शिक्षा, खानेपानी, सरसफाइ, कृषि, पशुपक्षी, यो हाम्रो जम्मा छवटा चाहिँ मुख्य मुख्य यसलाई शाखाहरू भन्छौँ। त्यसलाई चाहिँ आधार, त्यसको आधार के हो को भन्दाखेरि शासकीय प्रबन्ध भनेको चाहिँ हाम्रो प्रशासन शाखा हो। पर्छ, पानी पनि पर्यो, पानी पनि पर्यो, त्यसलाई चाहिँ अलिकति कम राखेको हो कि खानेपानीमा पर्यो कि होइन। खानेपानी पनि अत्यन्तै जरुरी कुरा हो। यो जम्मा छवटा चाहिँ हाम्रो पोषण मैत्रीको माथिको आधार भए त्यसलाई सेक्टर भन्छ हामीहरू होइन। यसको आधार चाहिँ के हो भन्दाखेरि शासकीय प्रबन्ध। यो सबैलाई हामीले चाहिँ शासकीय रूपमा चाहिँ प्रबन्ध गर्ने काम पनि प्रशासन शाखाले गर्ने। के बिग्रियो कुरा? ए, हामी यहाँ महिला बालबालिका र रोजगारको कुरा गर्दैछौँ होइन। यतातिर आउनु न अगाडि। तपाईँको कुरा आएको आइछ, अब तपाईँ हिँडेपछि अलि यहाँ मजा आएन नि त फेरि। हो, त्यो भनेको हाम्रो मुख्य आधारहरूमा एउटा पर्यो होइन। हामी के को लागि भन्दाखेरि समतामूलक बनाउनको लागि हो। अन्त सबैलाई महिला बालिका किन चाहियो त भन्दाखेरि त सबैलाई एउटै डालोमा ल्याउनको लागि हो, सबैलाई चाहिँ आफ्नो आफ्नो आवश्यकता अनुसार ल्याउनको लागि, समतामूलक ढङ्गले ल्याउनको लागि त्यो गरियो भन्दाखेरि अब यता हाम्रो होइन प्रधानमन्त्री रोजगार अथवा जे भने पनि यसको उद्देश्य के हो भन्दाखेरि मान्छे रोजगारी गर्छ 100 दिनको होइन म्याडम, 100 दिनको रोजगारी गर्छ। किन 100 दिनको लागि मात्रै भने त्यो रोजगारीबाट उसले केही उत्पादन गर्छ, केही किन्छ, कि उसको पोषणको अवस्था चाहिँ उसले पुरा गर्छ भन्ने नै उद्देश्य हो। मैले त्यही हो अघिदेखि यो कुरालाई जोड दिइरहेको छु। अब यही कुरालाई चाहिँ हाम्रो यो ऐनमा परिषदमै लेखेको कुरालाई मैले भनेको है, यो मैले बनाएर भनेको होइन। यो चाहिँ यही कुराहरूलाई हामीले चाहिँ यो छसम्मको कुराहरूलाई चाहिँ पोषण मैत्री स्थानीय शासनका यिनी हाम्रा मुख्य मुख्य आधार स्तम्भहरू भन्ने कुरा हामीले बुझ्छौँ। यसमा स्थानीय तहबाट के के गर्ने भन्ने पनि हामीले बुझेका छौँ। अब हाम्रो पोषण मैत्री स्थानीय तह अथवा गाउँपालिका अथवा हल्दीबारी गाउँपालिकालाई हामीले बनाउनको लागि चाहिँ हामीले गर्ने तयारीको चरणमा छौँ हामी अहिले। हामी चाहिँ बल्ल बल्ल 1 नम्बरमा छौँ। अब तयारी गर्दा गर्दा त्यो माथि 5 नम्बरसम्म हामी पुग्नुपर्नेछ। अभिमुखीकरण, वस्तुगत विवरण, प्रोफाइल तयारी, सबै कुराहरू चाहिँ वस्तुगत आधार दिनको लागि गरिन्छ। दोस्रोमा हाम्रो योजना तर्जुमा हुन्छ, तेस्रोमा हाम्रो कार्यान्वयनको चरणमा जान्छौँ, चौथोमा हाम्रो अनुगमन प्रतिवेदन हुन्छ र अन्तिममा हाम्रो पोषण मैत्री वडा गाउँपालिका घोषणा भनेर हामी गर्न सक्छौँ होइन। बाल मैत्री, पोषण मैत्री, खोप, पुनः खोप मैत्री सबै भनेको कारण के हो भने सँगसँगै यो चाहिँ एउटा स्थानीय शासन, स्थानीय स्वशासनको कुराहरू यसमा जोडिएर आउँछ। अब यसमा चाहिँ कसरी चाहिँ हाम्रो आधार रहेको छ त यो बहुक्षेत्रीय पोषण कार्यक्रमलाई कसरी हामी कार्यान्वयन गर्ने भन्ने कुराको लागि चाहिँ अब पालिका स्तरीयमा गाउँपालिका स्तरीय निर्देशक समिति हुन्छ एउटा, अध्यक्षज्यूको संयोजकत्वमा हुन्छ। त्यसमा चाहिँ सबै शाखाहरू र अध्यक्षज्यूहरू लगायत र प्रप वा प्रपले तोकेको एकजना चाहिँ सचिव हुने व्यवस्था रहेको छ गाउँपालिकामा भने। अब त्यसै गरी वडा स्तरमा चाहिँ वडा अध्यक्षज्यू संयोजक हुनुहुन्छ भने त्यहाँको वडा सचिव चाहिँ सचिव हुने गरेको र त्यहाँ पनि शिक्षा, स्वास्थ्य, खानेपानी, पशु सबैलाई राखेर एउटा समिति बनाउने भन्ने को एउटा यसको चाहिँ कार्यविधिले भनेको छ। यही कार्यविधिमा सङ्घमा पनि यस्तै खालको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ यसको सङ्घीय तहको चाहिँ अध्यक्ष हुने व्यवस्था छ। प्रदेशमा पनि प्रदेश समितिमा पनि प्रदेशको एउटा लेभलमा समिति हुन्छ। हाम्रो गाउँपालिकामा स्थानीय तहमा पनि गाउँपालिका प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, सदस्य, यसरी चाहिँ प्रत्येकलाई समेटेर हाम्रो सबै शाखाहरूलाई समेटेर चाहिँ एउटा समिति गठन गरिएको छ। अब हामीले आज चाहिँ हिजो अभिमुखीकरण गऱ्यौँ, अब अध्यक्षहरू जनप्रतिनिधि भएको बेला चाहिँ एउटा समिति पनि गठन गर्नुपर्ने हुन्छ यसको, होइन। यसरी चाहिँ हाम्रो सबै वाणिज्य सङ्घको अध्यक्षदेखि लिएर गैर सरकारी संस्थाको महासङ्घको अध्यक्ष सदस्य को को हुन्छ सबैलाई समेटेर एउटा चाहिँ यो चाहिँ खाद्य सुरक्षा समिति भन्छ यसलाई, पालिका स्तरीय खाद्य सुरक्षा समिति अथवा पोषण मैत्री होइन गाउँपालिका कार्यान्वयन समिति भनेर पनि यसलाई हामी भन्ने गर्छौँ। यसमा मैले काम कर्तव्य के हो भन्ने कुरा खासै व्याख्या गरिनँ, यसमा हजुरले बुझ्नु नै हुन्छ। विशेष गरी यो कार्यक्रम के के गर्ने भन्ने कुराको लागि चाहिँ यही कुरालाई अघि मैले देखाउन खोजेको यो होइन। परिच्छेद 4 मा चाहिँ के के गर्ने, को को हुने भन्ने व्यवस्था छ। यो हामीले पछि समिति गठन गर्दा यसलाई हामी प्रयोग गर्दा पालिका स्तर यतापट्टि छ, उतापट्टि चाहिँ वडा स्तरीय पनि छ, त्यही छ होइन लगभग लगभग बालबालिका जस्तो त हो, त्यही त सिएफएलजी र एनएफएलजी त हो। ल अब त्यो समितिको मुख्य जिम्मेवारी के हो भन्ने कुरा त मुख्य चार भागमा बाँड्न सकिन्छ हामीले। एउटा चाहिँ नीति र बजेट बनाउने कुरा भयो, नीतिहरू राख्ने कुराहरू भयो, योजना बनाउने कुराहरू छ। अर्को यसलाई चाहिँ कार्ययोजनामा लाने कुराहरू अनुगमन गरेर अन्तिममा सिफारिस पत्रसम्म वडा मैत्री बनाउनु पर्यो, पोषण मैत्री वडा बनाउनु पर्यो, पोषण मैत्री स्वास्थ्य संस्था बनाउनु पर्छ। त्यसपछि अनि पोषण मैत्री पालिका बनाउनको लागि चाहिँ यी समितिहरूले, निर्देशक समितिले मुख्य जिम्मेवारी रहेको हुन्छ। अब यो गाउँपालिका स्तरीयले गर्ने काम के के छ भन्ने कुरा यहाँ लेखेकै छ होइन, यहाँहरूले हेर्न सक्नुहुन्छ। स्थानीय नीति पोषणको विषयमा समावेश गर्ने। अब हाम्रो नीतिहरू बनाउँदाखेरि केही न केही पोषण मैत्री भन्ने कुरा चाहिँ आउनु पर्यो होइन। हाम्रो स्वास्थ्यको नीतिमा कार्यक्रम गर्दाखेरि चाहिँ मैले चाहिँ पोषण मैत्री, बाल होइन बाल मैत्री भनेर बनाइरहेको हुन्छु क्या सबैलाई, किनभने एउटा विषयकोले चाहिँ अर्को विषयको शाखा उसलाई पनि जोड्नुपर्छ। जस्तो अब उहाँले चाहिँ आफ्नो रोजगार क्षेत्रमा चाहिँ कसरी हुन्छ पोसिलो कुरा खरिद गर्ने गरेको, पोसिलो कुरा खाने गरेको नीतिलाई अगाडि लानुपर्ने हुन्छ होइन। भनेपछि सबैले सबैलाई समेट्ने खालको नीति बनाइयो भने चाहिँ हामी यो क्षेत्रमा काम गर्न सक्छौँ भन्ने कुरा हो। वडाको पनि आफ्नै किसिमको वडा अध्यक्षको संयोजकत्वमा वडा पोषण मैत्री भन्ने छ। अब यसमा चाहिँ के के कुरा गरिन्छ भन्दाखेरि हामीले कुपोषण मुक्त हल्दीबारीलाई चाहिँ बनाउनु पर्ने स्थिति छ भने चाहिँ बनाउनु पर्यो भने हामीले एउटै मात्रै कुराबाट हामी सम्भव हुँदैन। भर्खरै हामीले पोषण लेखाजोखा गर्दाखेरि चाहिँ हामीले होइन धेरैवटा वडाहरूमा चाहिँ पोषण कुपोषित बच्चाहरू भेटिरहेका छौँ। हामीहरूले पनि अब हजुरहरूले पनि काम गर्दा देख्नुहुन्छ नि, कुपोषित बच्चा देखिन्छ, अपाङ्गता भएको मानिसहरू देखिरहनु भएको छ, सुस्त मानिस भएको देखिरहेको छ, यो काहीँ न काहीँ कुपोषणसँग जोडिएको छ। त्यसलाई रोकथाम गर्ने चाहिँ हाम्रो यसको मुख्य उद्देश्य हो। अब यसको लागि यो 7वटा क्षेत्रहरू छ नि, त्यो 7वटा क्षेत्रहरूमा चाहिँ स्वास्थ्य, शिक्षा, महिला बालबालिका सबै क्षेत्रले के के गर्ने भन्ने कुरा मुख्य मुख्य कुरा इन्डिकेटर त यसको सबै हामी पछि हेरौँला। तर मुख्य मुख्य के के कुरा गर्न सकिन्छ भन्दाखेरि जस्तै स्वास्थ्यले गर्ने सूचक के के रहेछ त, कम्तीमा चाहिँ त्यो पोषण मैत्री स्थानीय शासनलाई घोषणा गर्नको लागि, वडा घोषणा गर्नको लागि हाम्रो स्वास्थ्यकर्मी साथीहरू पनि आउनुभएको छ। हामीले विशेष भेला आउनुपर्ने कारण के हो भने कम्तीमा पनि 8 पटक गर्भ जाँच गराएको महिला चाहिँ कति हुनुपर्छ त, 90% भन्दा बढी चाहिँ हुनुपर्छ भन्छ पालिकाभित्र है। अब संस्थाका सुत्केरी चाहिँ के हुनुपर्छ त, 90% भन्दा बढी हुनुपर्छ। स्तनपान गराउने 1 घन्टाभित्र स्तनपान र 6 महिनासम्म पूर्ण स्तनपान गराउने 90% भन्दा बढी हुनु पर्यो होइन। बालमैत्रीमा यो कुरा छ। त्यसै गरी 24 महिनासम्म बालबालिकालाई नियमित अनुगमन गर्ने पनि 95% भन्दा माथि हुनुपर्छ र 100% चाहिँ के हुनुपर्छ, पूर्ण खोप हुनुपर्छ। यसरी चाहिँ यो चाहिँ हामी सुनिश्चित गर्नुपर्छ। अब यो सूचकहरूलाई चाहिँ सुनिश्चित गरेको हुनुपर्छ। सूचक मतलब तथ्याङ्क त 100% त नहुन सक्छ कहिले पनि, नियर एबाउट मात्रै हुन्छ होइन। त्यस कारणले सूचकहरूलाई सुनिश्चित गर्नु भनेको मतलब के बुझिन्छ भने जस्तो अहिले पनि हाम्रो हल्दीबारी गाउँपालिकामा चाहिँ दिएको तथ्याङ्क अनुसार दिएकोलाई चाहिँ 80% बच्चाहरूलाई पनि तथ्याङ्कमा खोप लगाएको देखिन्छ, तर पनि हामीले पुनः खोप भनेर घोषणा गर्दैछौँ। किन यसो गऱ्यौँ भने 80%लाई राख्छौँ एकातिर र छुटेको बच्चाहरू गाउँमा गएर खोज्छौँ। अब खोज्दा भेटिएन भनेपछि हामीले के बुझ्नु पर्यो त, हाम्रो सबै बच्चाहरूले खोप लगायो भनेर बुझ्छौँ। तथ्याङ्कमा अलिअलि फरकपन आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ अब हामीले बालमैत्रीमा गरेको कुराहरूले बडै हामीलाई अलिकति सहयोग हुन्छ होइन। बालमैत्रीमा गरेको जुन तथ्याङ्क हाम्रो रियल तथ्याङ्क के हो भन्ने कुरा हामीले थपाउन सक्यौँ भने चाहिँ हामी प्रत्येकको टाउको टाउकोमा गएर चाहिँ के हो अवस्था भनेर बुझ्न सकिन्छ। यो भयो स्वास्थ्य क्षेत्रले गर्ने कामहरू भयो। स्वास्थ्य क्षेत्रले चाहिँ यो अब पोषण मैत्री स्वास्थ्य संस्था स्थापनाको लागि 100% काम गरेको हुनुपर्छ भनेको छ। पहिलो आधारै के हो त भन्दाखेरि स्वास्थ्य क्षेत्रको भएको हुनाले 100%कै यसमा छ। अब यसमा के के छ भन्ने कुरा मैले पछि फेरि भन्छु, धेरैवटा इन्डिकेटरहरू छन्।
अब शिक्षा, खानेपानी र सरसफाइले के गर्नुपर्ने रहेछ भन्दाखेरि दिवा खाजा, अब मेरोमा आउनुभएको मजा आउँथ्यो होइन, दिवा खाजालाई पनि हामीले चाहिँ स्थानीय पोषणयुक्त खाना प्रयोग गर्ने भनेको छ। हाम्रो विद्यालयमा दिने दिवा खाजालाई पनि स्थानीय पोषिलो खानेकुराहरू बाँडेको 90% भन्दा बढी हुनुपर्छ। बाहिरबाट किनेर ल्याएर जङ्क फुडहरू बाँड्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो। र 100% मान्छेहरूमा आधारभूत खानेपानीको व्यवस्था भएको हुनुपर्छ, पूर्ण सरसफाइ 100% हुनुपर्छ र शौचालय पनि विद्यालयमा छात्राहरूको लागि छुट्टै सुरक्षित शौचालय 100% हुनुपर्छ भनेर यो शिक्षाको इन्डिकेटरहरूले मुख्य मुख्य 7वटा इन्डिकेटर छन्, त्यसमा 4वटा चाहिँ मैले भने। अब कृषि र पशुपक्षीले के गर्ने? कृषिमा के रहेछ भने करेसाबारी निर्माण गरी सागसब्जी फलफुल उत्पादन गर्ने घरधुरी सङ्ख्या चाहिँ 80% भन्दा बढी हुनुपर्छ भनेको रहेछ होइन। त्यसै गरी चाहिँ खाद्य उपभोग गर्ने अन्न गेडागुडी नियमित उपभोग गर्ने घरधुरी चाहिँ 80% भन्दा बढी हुनुपर्ने, खाद्य पशुपक्षी लाई उपभोग गर्ने 80% भन्दा बढी हुनुपर्ने र खाद्य स्वच्छताको लागि बजार अनुगमन वार्षिकमा वर्षमा कम्तीमा 3 पटक चाहिँ बजार अनुगमन गरेको हुनुपर्ने। हजुर, यो चाहिँ कतिपय कुराहरू चाहिँ हाम्रो पुरा पनि हुँदैछ होइन।
त्यो त पुरा भयो।
यो चाहिँ कृषि र पशु शाखाहरूले बाट गर्ने कामहरू भयो। अब शासकीय प्रबन्धमा, शासकीय प्रबन्ध भनेको प्रशासन शाखाले गर्ने कुरा चाहिँ के हो भने वर्षमा 2 पटक चाहिँ यो बैठक निर्देशक समिति एउटा हुन्छ, त्यो चाहिँ बैठक चाहिँ बसेको हुनु पर्यो। अर्को बाल पोषण भत्ता वितरण होइन, यो चाहिँ अब उसमा सामाजिक सुरक्षामा आउँछ होला यो बाल पोषण भन्ने। त्यो बाल पोषण भनेको चाहिँ उनीहरूलाई त्यो पोषणको लागि दिएको भन्ने कुराको आभास दिएर यसमा हाम्रो मार्क्स पनि छैन सर, एलजीमा यो नम्बर छ। यो चाहिँ उनीहरूलाई चाहिँ के हुनु पर्यो भने 100% बच्चा मानि अभिभावकले त्यो पाएको पैसा चाहिँ बच्चाकै स्वास्थ्यको लागि पोषणको लागि प्रयोग गरेको हुनुपर्छ भन्ने सुनिश्चित भएको हुनुपर्छ। यसको अभिलेख गर्ने पछि यो चाहिँ हामीले यो यसपटकै गर्ने भनेको थियौँ, यसपटक हामीले अब नहुने भयौँ होइन। यसको यो युरोपियन युनियनको पैसाहरू भएको हुनाले ढिलो रिलिज हुन्छ यो कुराहरू। अब पूर्वाधारमा हेर्नु त सबै वडा कार्यालय र स्वास्थ्य संस्थामा स्थापना भएको हुनुपर्नेछ होइन। सबै वडा र स्वास्थ्य संस्थाहरू हाम्रो के हुनुपर्छ, स्थापना भइसकेका छन् लगभग लगभग, यो कुराहरू भएको छ हाम्रो। भने सबै वडा र गाउँपालिका स्वास्थ्य कार्यालयहरूमा के हुनुपर्छ त, स्तनपान कक्ष छ कि छैन भन्ने कुरा छ। हाम्रो स्वास्थ्य चौकी सबैमा स्तनपान कक्ष छ, पालिकामा स्तनपान कक्ष छ, वडा नम्बर 4 पनि देखेको हामीले होइन, अरू त्यो कहाँ कहाँ छ हेर्नुपर्ने, अरू वडामा पनि बिस्तारै हामीले स्तनपान कक्ष पनि बनाउनु पर्छ। यो पनि हाम्रो एउटा तथ्याङ्क उसमा सूचकमा राखेको छ। अब यसो गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा उपलब्ध खोपको कुरा 100% आयो, गर्भवती जाँचको कुरा 90% भन्दा माथि आयो होइन। यसरी सबै कुराहरूको चाहिँ तथ्याङ्कहरू हामीले बेग्ला बेग्लै अध्ययन गर्न सक्छौँ। शिक्षाको कुरा, महिला बालबालिकाको पनि के छ भन्दा लैङ्गिक हिंसाका घटनाहरू फर्सर गरेको 80% भन्दा माथि चाहिँ लैङ्गिक हिंसाका घटनाहरू फर्सर गरेको हुनुपर्छ भन्छ। अनि 20 वर्ष उमेर नपुग्दै बच्चा जन्माउने सङ्ख्या पनि 0 हुन्छ भन्छ। यो चाहिँ हाम्रोमा अलिकति गाह्रो होला होइन। प्रायः जसो त 20 वर्षभन्दा मुनिकै गर्भवती महिलाहरू धेरै देखिन्छ होइन। कविता सिस्टर 2 नम्बरमा जाने हो भने त अझ बढी छ, 18 वर्ष 19 वर्षमै गर्भवती भएको सङ्ख्याहरू चाहिँ हाम्रोमा अझै पनि धेरै नै छ। यो चाहिँ अब अलिकति समस्याको रूपमा हुनसक्छ। भने अब पोषण कार्यमा बजेट व्यवस्थापन गर्ने, प्रत्येक वर्ष प्रगति विवरण सार्वजनिक गर्ने होइन, विपद व्यवस्थापन योजनामा पोषण केन्द्रित पूर्व तयारी हुने। जस्तो अब हाम्रोमा चाहिँ अहिले बाढीको बेला छ, केहीको बेला छ होइन, विपद पर्यो, विपद परेर हामीलाई चाहिँ 100 घर हामीसँग विक्षिप्त भयो भने त्यसलाई के खुवाउने त अब? त्यसको लागि चाहिँ अगाडि नै हामीले योजना बनाएर यहाँनिर चाहिँ खाद्यान्न छ है भन्ने खालको चाहिँ योजना कन्टिन्जेन्सी प्लान हुन्छ, त्यसलाई अगाडि नै हामीले विपद व्यवस्थापनको लागि योजना बनाउनु पर्ने भनेर भन्छ। अर्को पोषण मैत्री स्थानीय तह घोषणा हुनको लागि अनुसूची 2 मा तोकिएका सम्पूर्ण सूचकहरू अनिवार्य रूपमा पुरा भएको हुनुपर्छ। हामीले पोषण मैत्री बनाउनको लागि चाहिँ अब केही अति महत्त्वपूर्ण सूचकहरूलाई 100% हासिल गर्नै पर्छ भने केही केही सूचनाहरू के हुन्छ 90% वा 80% भन्दा माथि पनि भयो भने पनि हामीले सुनिश्चित गर्न चाहिँ सक्छौँ भनेर भन्न सक्छौँ।
हुन्छ, प्रक्रिया भइहाल्यो।
यो चाहिँ हाम्रो के हो त, यसरी गाउँपालिका, जिल्ला, प्रदेश गर्दै प्रत्येक वडाबाट नै सुरु हुन्छ। यो वडाबाट नै हामीले घोषणा गर्दै गर्दै गएपछि अन्तिममा अब देश नै घोषणा होला। यसै गरी हाम्रो प्रत्येक प्रमाणीकरण गर्ने, सिफारिस गर्ने, निर्णय गर्ने, अनुमोदन गर्ने कुराहरू चाहिँ प्रक्रियागत रूपमा हुने गर्छ। त्यसै गरी अब हामीले चाहिँ यो काम गर्नको लागि चाहिँ होइन बालमैत्री गरेर भने पुरस्कार दिने के भन्छ नि, त्यो के हो भन्दाखेरि यो चाहिँ सबैलाई प्रोत्साहनको कामहरू पनि हामीले सञ्चालन गर्दै लानुपर्ने हुन्छ। अब यो चाहिँ एकपटक गरेर यो हुनु हुँदैन। फेरि यस्तो कुराहरू चाहिँ हामीले एकपटक बालमैत्री घोषणा गर्ने वार्ड नम्बर 4लाई भने अब त्यो चुप लागेर बसेर भएन, त्यो प्रत्येक वर्ष त्यसलाई दिगोपनाको कुराहरू हामीले गर्दै जान्छौँ। दिगोपनाको कुरा जस्तो हामी पूर्णको घोषणा भनेर प्रत्येक वर्ष गर्छौँ, एकपटक गरेर हुँदैन। अब कसै कसैले चाहिँ अब घोषणा गरेपछि सक्यो भन्ने कुराहरू भन्न सक्छन् होइन, त्यो बुझाउनुपर्छ हामीले। प्रत्येक वर्ष यो चाहिँ हामीले गर्दै गरेर सुनिश्चित गर्नुपर्छ। अब हाम्रो अगाडिको बाटो के हो भन्दाखेरि हामीले चाहिँ अब योजना बजेट विनियोजन गर्नु पर्यो, प्रोफाइल बनाउनुपर्छ, अभिमुखीकरण संरचनाहरू बनाउँदै बनाउँदै गएपछि हामीले कुपोषणको अन्त्य र मानव पुँजी निर्माण गर्नको लागि हाम्रो चाहिँ एउटा स्थानीय तहको सरकारको पहिचान भन्ने कुराहरू जानुपर्ने हुन्छ। यसमा मैले धेरै बेर लैदिनँ होइन। यो चाहिँ वडाको, जिल्लाको, गाउँपालिकाको र प्रदेशको कुराहरू छन्। अनुगमन र दिगोपना सबैभन्दा महत्त्वपूर्ण छ। यसमा हामीले यो आजको भोलि नै हुने कुरा होइन, यो सबैजनाले हाम्रो कार्यक्रममा चाहिँ पोषण मैत्रीको पनि हामीले केही न केही कुराको सुधार काम गर्दैछौँ है भनेर हामीले चाहिँ काम गर्नुपर्ने आजको आवश्यकता हो भन्दै मैले अलिक छिटो गरेँ कि ढिलो गरेँ के हो, ठिकै छ होइन, आधी घन्टामा सक्न खोजे मात्रै दिएको थियो मलाई समय। र अब यसमा केही छ भने अब यो चाहिँ के भने हामी सबैले गर्ने कुरा भएको हुनाले यसमा छलफल नै प्रभावकारी हुन्छ। अबको हाम्रो बाटो के हो भन्दाखेरि अब हामीले गर्ने तत्कालै हामीले गर्ने काम के हो भन्दाखेरि चाहिँ वडा पालिकामा पोषण पास प्रोफाइल बनाउने भन्छ। त्यसै गरी आगामी आर्थिक वर्षको नीति बजेटमा पोषण सूचक प्राप्तिको लागि उच्च प्राथमिकता दिने, स्वास्थ्य, शिक्षा, कृषि, खानेपानी शाखाहरूबीच नियमित संयुक्त समीक्षा बैठक बसाल्ने, जनप्रतिनिधि कर्मचारीद्वारा कुपोषण मुक्त हल्दीबारीको साझा सङ्कल्प लिने, सबैजना भएको बेला प्रतिबद्धताहरू सुरुवात गर्ने भन्ने खालको चाहिँ कार्यक्रमहरू चाहिँ कसरी हुन्छ, एप्रिसिएटिभ इन्क्वायरीको कुराहरू हामीले बनाएर यस्तो खालको नमुनायोग्य घरहरू बनाउने भन्ने पनि, हल्दीबारी बनाउने भन्ने कुरा हामीले गर्न सक्छौँ होइन। पोषणमा लगानी किन त भन्दाखेरि पोषणको रिजल्ट त आज आउँदैन, उपाध्यक्ष यहीँ हुनुहुन्छ होइन। आज गरेको लगानी त हामी आजको आज देख्दैनौँ, आज बाटो बन्यो भने त भोलिदेखि हिँड्न पाइन्छ। त्यही भएर हाम्रो पोषणहरूमा यस्तो कार्यक्रममा बजेटहरू कम छुट्टिन्छन् होइन। तर पनि के हो भने लामो समयसम्मको विकास लान चाहने हो भने चाहिँ बालबालिकामा पोषणमा लगानी गऱ्यो भने त्यसको भविष्यमा चाहिँ राम्रो हुन्छ भन्ने हामीले बुझ्न सक्छौँ भन्दै मैले लगभग लगभग यो कुराहरू चाहिँ समृद्ध हल्दीबारीको एउटै आधार स्वास्थ्य र पोषित नागरिक, पोषण मैत्री स्थानीय शासन केवल एक घोषणा होइन, कुनै कुरा यो घोषणा गर्नको लागि घोषणा मात्रै होइन, यो हाम्रो सन्ततिको उज्जवल भविष्य निर्माण गर्ने महाअभियान हो। आउनुहोस् एकजुट हौँ भन्ने कुरा राख्दै यहीँ मैले समापन गर्न चाहेँ। अब यसमा चाहिँ इन्डिकेटर वाइज हामी छलफल गर्नको लागि चाहिँ फेरि शाखा शाखाहरू बिचमा के के कुन कुनमा के के गर्ने भन्ने कुराहरू, अब स्वास्थ्यको स्वास्थ्यले गर्ने भयो, शिक्षाको शिक्षाले गर्ने भयो होइन, कृषिमा के छ, पशुमा के छ भन्ने कुराहरूको आधारमा इन्डिकेटर सब।